नमस्कार सेवारो। यतिखेर म चाहिँ यो लालीगुराँस नगरपालिका बसन्तपुर बजार चोलुङ पार्क नजिकै बन्दै गरेको युमा थिएटरमा चाहिँ आइपुगेँ। यो निर्माणाधीन अवस्थामा छ हैन। अब वास्तवमा यो चाहिँ के हो भन्दाखेरि अहिले लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु माबुहाङको एउटा कन्सेप्ट पनि हो हैन। वास्तवमा यो थिएटरले चाहिँ एउटा लिम्बु जातिहरूको विभिन्न किसिमको सांस्कृतिक पाटाहरूलाई उजागर गर्ने गरेको, लिम्बु संस्कारलाई उजागर गर्ने गरेको यो एउटा मुन्धुमी पाटो पनि र अर्को सांस्कृतिक पाटोलाई पनि यसले उठान गरेर चाहिँ यसमा यो थिएटरमा यहाँ चाहिँ एउटा आर्टिस्टहरू उत्पादन गर्ने अनि एक किसिमको यहाँ चाहिँ त्यो कलाकारहरू चाहिँ स्थानीय कलाकारहरू पनि कुअवसरमा परेका छन् हैन। ती त्यस्ता चाहिँ अब कलाकारहरूलाई जसको चाहिँ इच्छा शक्ति छ तर उसले चाहिँ स्पेस पाइरहेको छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ चाहिँ उहाँहरूको क्षमता चाहिँ डेभलप गर्ने गरेको चाहिँ कन्सेप्टले एउटा चाहिँ थिएटर, युमा थिएटरको एउटा चाहिँ निर्माण कार्य सुरु भएको हो। यो सम्भवतः यो निर्माण भएर सञ्चालनमा आइसकेपछि तेह्रथुम जिल्लाका धेरै युवाहरू, त्यो मध्ये पनि याक्थुङ जातिको, लिम्बु जातिका युवाहरूले चाहिँ यहाँबाट एउटा धेरै सिक्ने अवसर प्राप्त गर्नुहुनेछ। उहाँहरूलाई चाहिँ कम्तीमा पनि अलिकति यो थिएटरले धेरै कुरा चाहिँ ज्ञान बोध गराउँछ भन्ने नै हो। र यो समग्र जिल्लाको विभिन्न किसिमको विकासहरू हुँदै गर्दाखेरि यो थिएटरको निर्माणले पनि एउटा कम्तीमा पनि सांस्कृतिक उजागर गर्छ। एउटा यहाँको चाहिँ पुरानो पुरातात्विक कुरा, यहाँको हाम्रो चाहिँ सभ्यतासँग जोडिएका कुराहरूलाई चाहिँ यसले समेट्छ। यहाँ कलाकार उत्पादन पनि हुन्छन् र त्यो एउटा प्लेटफर्म पनि एउटा बन्छ। जस्तै यहाँ उत्पादन भइसकेपछि त टाढो गएर चाहिँ आफ्नो पर्फर्महरू गर्नुपर्ने हुन्छ, विभिन्न कन्टेस्टहरूमा चाहिँ पार्टिसिपेट पनि हुनुपर्ने हुन्छ। त्यस्तो कुराहरूमा यहाँदेखि चाहिँ उहाँहरूले तेह्रथुम जिल्लाको याक्थुङ सोसाइटीको याक्थुङ सभ्यतालाई चाहिँ बिलङ गर्नुहुन्छ। त्यसले गर्दाखेरि आम याक्थुङ समुदाय, त्यसमाथि पनि तेह्रथुम जिल्लाको एउटा यहाँको ऐतिहासिक, यहाँको रहनसहन, यहाँको रीतिरिवाजलाई चाहिँ उठाउँछ। त्यसले यो एउटा युमा थिएटर एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो, जुन कुरा अहिले बन्दैछ, जसको लागि चाहिँ हाम्रा नगर प्रमुख माबुहाङजीलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। र वास्तवमा यो अब केही समय पछाडि सम्भवतः निर्माण कार्य सकिन्छ र यो बनिसकेपछि एउटा तेह्रथुम जिल्लाको एउटा ऐतिहासिक एउटा स्थलको रूपमा र यो चाहिँ कलाकार उत्पादन गर्ने उद्यम स्थलको रूपमा पनि पछि गएर यो यसले परिचय बनाउँछ भन्ने कुरामा कुनै दुई मतै छैन। हजुर।